नमस्कार, योहो टेलिभिजनको स्वास्थ्य सम्बन्धी कार्यक्रम योहो हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सचिता। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 यति बेला यो भाइरससँग विश्वका देशहरू लडिरहेका छन्, जुधिरहेका छन्, तर पनि उनीहरूले यो भाइरससँग जति लडे पनि जुधे पनि अहिलेसम्म यो भाइरस नियन्त्रणमा भने आउन सकेको छैन। त्यसैको सन्दर्भमा नेपाल पनि यो भाइरससँग सङ्घर्ष गरिरहेको छ यही भाइरसका कारणले। त्यसले गर्दाखेरि नेपाल सरकारले पनि यो भाइरसबाट बच्नको लागि लकडाउन गरेको छ। लकडाउनको महिनौ दिन बितिसकेको छ, तर पनि यो भाइरस भने नियन्त्रणमा आइसकेको छैन। लकडाउन सँगसँगै अन्य के हुन सक्छ यो भाइरसबाट बच्नको लागि? यो सँगसँगै यो भाइरस कस्तो भाइरस हो, कतिको शक्तिशाली छ, यो भाइरससँग जुझ्न नेपालले अब के गर्नु पर्ला? आज हामी यसैको सेरोफेरमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ जनस्वास्थ्यविद् नारायण आचार्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस, यो कस्तो खालको भाइरस हो, कतिको शक्तिशाली छ यो भाइरस?
यो कोभिड-19 शक्तिशाली भन्दा पनि यसको शक्ति चाहिँ कति छिटो फैलिन्छ भन्नेमा छ। यो नितान्त कमजोर भाइरस तर फैलिन सक्ने छिटो भएको हुनाले यसले थोरै समयमा धेरै मानिसहरूलाई सङ्क्रमण फैलाउन सक्छ भन्ने हिसाबले चाहिँ यो अलिकति चर्चामा आएको हो
भनेपछि कमजोर भाइरस हो यो। जस्तो मानिसले शक्तिशाली भाइरस भने जसरी त्रसित भइरहेका छन् नि आम मानिसहरू, यो भाइरसले आक्रमण गर्ने ज्यानै जान्छ, हामी बाँच्दैनौँ भनेर एउटा त्रसित अवस्थामा छन्, भनेपछि कमजोर भाइरस हो यो।
भाइरस हो।
अब यो कमजोर भाइरससँग लड्नको लागि के गर्ने त हामीले?
अब यसरी हामीले कसरी बुझ्नु पर्यो भने यो कमजोर भाइरस छिटो फैलिन्छ हैन, र यो भाइरसले कतिलाई आक्रमण गर्छ र कतिजना मर्छन् भन्ने कुरो। यसले हामी त हाम्रो स्वास्थ्यलाई हामी अहिले डराउनु पर्ने कारण के हो भने हामी मृत्युदेखि डराइराखेका छौँ हैन, सबैले मृत्युको न्युजहरू बनाइराखेका छौँ। त्यो हिसाबले हुनुपर्ने रियालिटीभन्दा बढी डराइएको अवस्था छ अहिले हैन। र यो भाइरसले धेरै यो त्यति मोर्टालिटी रेट भन्छौँ हामी, मर्ने दर चाहिँ नितान्तै कम छ, यसको 2% भन्दा पनि कम छ जुन नर्मल रुगाखोकीको हुन्छ हैन।
एकदमै कम छ। भनेपछि सङ्क्रमण गरिहाल्यो भने पनि निको हुने सम्भावना धेरै छ।
एकदमै धेरै, एकदमै धेरै डराउनु भएन, 2 भन्दा तल छ,
कति प्रतिशत छ? ओहो, धेरै रहेछ।
2% भन्दा तल छ हैन। जब हाम्रो एभरेज मृत्यु दरै 2% को हाराहारी हुन्छ हैन। र अब अहिले हामीले तथ्याङ्क यदि चाहिँ कम्पेयर गर्ने नर्मल हिजो पहिलाको मृत्यु दर र कोभिड-19को सङ्क्रमण पछिको मृत्यु दर हेर्ने हो भने बरु कम होला, माथि त गएको छैन हैन। त्यो हिसाबले डरविहीन तरिकाले अब बाँच्ने उपायहरू गर्नु पर्यो, सङ्क्रमणबाट बच्नु पर्यो।
यो सङ्क्रमणबाट बच्नलाई अब के गर्नु पर्यो त?
अब सङ्क्रमणबाट बच्नलाई दुईटै हिसाबले भनौँ, एउटा सङ्क्रमणबाट बच्न र अर्को मृत्युबाट जोगिन, दुईटा कुराहरू छन् हैन। सङ्क्रमणबाट बच्नको लागि अहिले संसारभर फर्स्ट लकडाउन भनेर हामी घरभित्रै बसिराखेका छौँ, अत्यावश्यक अवस्थामा मात्रै बाहिर आइराखेको अवस्था छ। र यो सङ्क्रमणबाट बच्नको एउटै उपाय हो भाइरसदेखि टाढा बस्ने र रोगसित लड्ने क्षमताको वृद्धि गर्ने।
जस्तो यहाँले भाइरसदेखि टाढा बस्ने भन्नुभयो, यो भाइरस कस्तो ठाउँमा हुन्छ त? जस्तो मान्छेले अब सङ्केत त पाउनु पर्यो नि त, कस्तो ठाउँमा जाँदाखेरि भाइरसले सङ्क्रमण गर्छ, कति मान्छेलाई ज्ञान त छैन, कसरी सर्छ भन्ने कुरा पनि थाहा छैन, कस्तो ठाउँमा सर्छ, यो कतिसम्म जीवित हुन्छ, यो अनेक कुराहरू प्रश्न त छ नि, यो पनि भनिदिनुहोस् न।
हो, ज्ञान त छैन। हो, अब भाइरस कस्तो ठाउँमा बस्छ भन्दा बढी तातो जल्ने मर्ने भनौँ त्यो अवस्थाभन्दा अरू ठाउँमा नर्मल्ली भाइरस चाहिँ बच्छ। जस्तो अहिले एक किसिमको र्युमर के छ भने बढी तातो गर्मी सुरु भएपछि भाइरस मर्ला अनि हामी बचौँला होइन, अनि त्यसपछि चाहिँ यो जाडो सिजन गयो, जाडो सिजन भएर चाइनामा बढी आयो भन्ने खालको छ। यसको आधिकारिक तथ्य चाहिँ छैन र एकदम गर्मी ठाउँहरूमा पनि ट्रपिकल रिजनहरूमा पनि भइराखेको अवस्था छ होइन, पहिलो कुरो। र यो भाइरस कस्तो हो भने सबैभन्दा पहिला यो सूक्ष्माणु हो, सबैभन्दा सानो अर्गानिजम या अणु तत्त्व, यसलाई जीवित भनौँ या निर्जीव भनौँ त्यसको पार्ट छुट्टै छ। अहिले पृथ्वीमा भएको मध्येको सानो मध्येमा पर्छ यो पहिला होइन। र अब कत्रो होला त भनेर तपाईँले साइजमा एउटा कल्पना गर्नुभयो भनेदेखि नर्मल सर्वसाधारणदेखि सबैले बुझ्ने कुरा के हो भने एउटा ब्याक्टेरिया कति सानो हुन्छ, हामीले माइक्रोस्कोप लाएर हेर्छौँ भने त्यो ब्याक्टेरियाको पनि दशौँ गुणा सानो हुन्छ भाइरस।
अनि
यस अर्थले भन्दाखेरि हामी त भाइरसका लागि त ठुलो जीव भयौँ होइन। र अर्को तथ्य के हो भन्नु बुझ्नु पऱ्यो भने यो भाइरसले हामीलाई मात्रै होइन अरूलाई नै आक्रमण गरिराखेको छ। बोट बिरुवालाई गरेको छ, कुनै भाइरसले एनिमललाई गरेको छ र
जस्तै मैले पेन या कपी लिएँ भने यसलाई पनि सङ्क्रमण गर्छ गर्दैन?
सर्न सक्छ, म आउँदैछु त्यसमा होइन। र इभन एउटा ब्याक्टेरिया भाइरसले सङ्क्रमित हुनसक्छ होइन, यो बुझ्नु पऱ्यो पहिलो कुरो। भनेपछि को को सुरक्षित छौँ त भन्दा यो पृथ्वीमा रहेका जीवहरू सबै असुरक्षित छौँ। सबैलाई आफ्नो आफ्नो आइडेन्टिटीमा बस्न दिन पऱ्यो, आफ्नो सुरक्षा आफूले गर्न दिनु पऱ्यो, पहिलो सिद्धान्त त्यो होइन। अब अहिले जस्तो कपीमा समात्नु उसको क्यापासिटी हुन्छ कति बस्ने भन्ने, केही दिन केही घन्टादेखि लिएर केही दिनसम्म बाँच्न सक्छ नर्मल्ली सर्फेस एरियामा होइन। र अब यसलाई हिटले, जस्तो हिटले असर गर्न सक्छ, यसको मोइस्चरले असर गर्न सक्छ, कति चिसोमा कति होइन कति हिटमा बस्न सक्छ भन्ने कुरा।
तातोमा।
आगोमा त भाइरस बच्दैन, उमालेको पानीमा त भाइरस बच्दैन होइन। तर नर्मल्ली त अब तातोमा बच्छ या मर्छ भन्ने कुरोमा पिउने पानी या मुख धुने पानी भनौँ न, यो लेभलकोमा चाहिँ भाइरस मर्दैन यसले, यसमा कन्फ्युज हुनु भएन होइन। त्यो हुन तातोको इफेक्ट चाहिँ छ, तर हामीले मुख धोएर भाइरस मार्दैनौँ, यसलाई बगाउन चाहिँ सक्छौँ।
तातो पानी खानु भनिरहनु भएको छ नि, नेपाल सरकारले पनि आग्रह गरेको छ। अहिले आम नागरिकले पनि अब बिहान बेलुका तातो पानी खाने, बढी मात्रामा चिसो पानी खाने मान्छेहरूले पनि तातो पानी खाने, अहिले त गर्मी मौसममा छ नि, चिसो पेय पदार्थ खाने मान्छेहरूले पनि तातो पानी सेवन गर्नुपर्छ, यो भाइरसबाट बच्नुपर्छ, क्षमता बढाउनको लागि, रोगसँग लड्ने क्षमता बढाउनको लागि भनिरहनु भएको छ।
ए बिल्कुल हो, बिल्कुल हो, एकदम उपयुक्त छ।
यो कतिको उपयुक्त विधि हो?
किन तातो पानी खाँदाखेरि दुईवटा रोल हुन्छ। एउटा हाम्रो शरीरमा 37 डिग्री टेम्परेचरमा बसिराखेको छ होइन, बसेको शरीरलाई चिसो दिँदाखेरि ऊ रिभर्स आउनुपर्ने हुन्छ नि त, आफ्नो शरीरलाई मेन्टेन गर्न आउनु पर्यो। र हामीले जेसुकै खाए पनि आफ्नो बडी टेम्परेचरमा त शरीरले त बनाएर राख्नुपर्छ त्यसलाई। चिसो खाँदाखेरि त बडीलाई बढी एडजस्ट भयो नि त।
हो
तातो दिइयो, तातो पानी दिइयो भने के हुने, एउटा ब्लड सर्कुलेसन नि बढ्छ, शरीरमा भएको तरल पदार्थको सर्कुलेसन बढ्छ होइन, र फ्लस पनि गर्छ। हाम्रो मुखमा केही जोर केहीहरू छ भने निल्छ, किनकि यसको पहिलो सङ्क्रमण त घाँटीमा हुने हो नि त।
हो हो।
घाँटीमा हुने हुनाले पानी चाहिँ प्रशस्त खानु भन्नुको कारण चाहिँ त्यो हो।
कस्तो व्यक्तिलाई सर्छ यो भाइरस? यसले कस्तो व्यक्तिलाई आक्रमण गर्ला त?
सर्छ भन्ने कुरामा त सुन्नु, यो एज वाइज उमेर अनुसार सबैलाई सर्छ पहिलो, अनि जेन्डर अनुसार सबैलाई सर्छ, महिला पुरुष सबैलाई सर्छ।
स्वस्थ भन्दाखेरि मान्छे हेर्दा स्वस्थ, जस्तो महिला भन्दा पनि पुरुषलाई बढी सर्छ भन्ने कुरा पनि आएको थियो नि समाचारहरूमा, महिला भन्दा पनि बढी चाहिँ यो भाइरसले, कोरोना भाइरसले पुरुषलाई सङ्क्रमण गर्छ भन्ने समाचार पनि आयो।
सर्छ भन्दा नि त्यस्तो देखियो। अहिले
ए तपाईँ त विज्ञ पनि हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ त?
कोरोनाको हिसाबले भन्दाखेरि कोरोना यही हो। हामीले के बुझ्नु पर्यो, कोरोना हामी पहिला सार्स आयो, मर्स आयो नि होइन, त्यही प्रजातिको एउटा कान्छो प्रजाति हो, सबैभन्दा कान्छो भयो सार्स प्रजातिको होइन। यो सार्सलाई हामीले एउटा चिनेर राख्यौँ, यो यति खतरा छ है भनेर चिनेर राखेर त्योसित लड्ने विकास हामीले बनायौँ संयन्त्रहरू। अब यो के छ हजुरको भनेदेखि कोरोना चाहिँ सबैभन्दा कान्छो भयो। मान्नु सबैभन्दा लास्टमा जन्मेको बच्चा कस्तो आउँछ रूपरेखा भन्न केही समय लाग्छ नि त, त्यसको एज दिनु पऱ्यो नि, मेच्युरिटी होइन। त्यो मेच्युरिटी आउन बाँकी छ क्या कोरोनाको। त्यो हुनाले अहिले नै यसो नै हो, महिला नै बढी, पुरुष नै बढी, या बालबच्चा नै बढी, वृद्ध नै बढी होइन। एउटा मात्रै प्रिन्सिपल के हो भने अल are equally होइन, सबैजना बराबर हिसाबले रोगलाई ग्रहण गर्न, कोरोनालाई लिन सक्ने क्यापासिटी सबैमा बराबर छ फर्स्ट। अब लड्ने क्षमता कति छ त्यो चाहिँ फरक हो
सो व्हाइट त्यो ब्लडले पनि यसलाई के अरे यो क्षमतामा चाहिँ लड्न सक्छ भन्ने कुरा पनि आएको छ, यो हो?
होइन। हो नि, व्हाइट ब्लडै त हो नि हाम्रो शरीरसित लड्ने त, रोगहरूसित इम्युनिटी भनेकै व्हाइट ब्लड सेलहरू भयो नि त होइन।
हो हजुर।
त्यो हुनाले त यो त हुने नै हो त्यो। अझ अघि हाम्रो कुरा गर्दै थियौँ कि एउटा उमेर, जाति, प्रजाति, रेस भनौँ न, कालो, सेतो, महिला, पुरुष, बच्चा, अनि त्यसपछि तपाईँको चाहिँ नि हिन्दू, मुस्लिम, क्रिस्चियन, जैन, जे जे भन्नुहोस् सबैहरू बराबर छन्, सबै मानिस हुन्, सबैको हाम्रो जिनको क्यारेक्टर एउटै भएको हुनाले सबै हामी बराबर क्षमताका छौँ भाइरसलाई ग्रहण गर्नको लागि।
सेतोलाई चाहिँ
अब भाइरससँग लड्न हामी कति डिफ्रेन्ट छौँ भन्ने कुरा हो। भाइरससित लड्ने क्षमताहरू एउटा हामीसित पहिल्यै जन्मजातै आमाको दुध चुस्दादेखि नै, आमाको पेटमा रहँदादेखि नै आउने एउटा रोग प्रतिरोधात्मक क्षमता छ जसलाई इम्युनिटी भनिन्छ, त्यो एउटा फ्याक्टर। अर्को हामीले लगाउने भ्याक्सिनहरू, तिनीहरूको असर केही छ कि छैन त विगतदेखि लिएर आएका भ्याक्सिनको इफेक्ट।
हो
जस्तो अहिले बिसिजी भ्याक्सिन लाउने देशहरूमा त कम देखियो हो कि भन्ने कुरा हो, तर त्यो पनि प्रमाणित भएको छैन।
खोप लगायतका हो।
होइन होइन
यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो कुरा यहाँले उठाउनु भयो नि, विश्वको देश अमेरिका अहिले धेरै प्रभावित छ, इटाली कुरा गरौँ, त्यस्ता देशहरूले त यो खोपहरू बीसीजी लगायतका खोपहरू लगाउनु भएको छैन। यो पनि विज्ञहरूले के विश्लेषण गर्नुभयो भने नि, हामी नेपालीहरूले अलिक खोपहरू लगाएका छौँ है, सुईहरू लगाएका छौँ, त्यसले गर्दाखेरि अलि यो रोगसँग लड्नको लागि, यो भाइरससँग लड्नको लागि हामीसँग क्षमता छ, त्यसले गर्दा सङ्क्रमण गर्दैन भन्ने कुरा पनि आयो। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो एउटा फ्याक्ट हो, एउटा तथ्य हुनसक्छ। त्यसको लागि अहिले हामीले रिसेन्टली के कुरा गर्दैछौँ भने यो एनएचआरसी र शिक्षा मन्त्रालयलाई हिजो मात्रै हामीले अहिले कुरा गर्दै आएका छौँ कि यसको इम्युनिटी लेभलको स्टडी गरौँ नेपालमा, जुन बाहिर केही अत्यावश्यक रगतहरू बाहिर पठाएर पनि हाम्रो नेपालको इम्युनिटी कस्तो हो त, किन हामीलाई चाहिँ कम लागेको हो त, या कम लागेकै हो होइन होइन, त्यो चाहिँ कमसेकम आधारभूत लेभलको चाहिँ परीक्षण गरौँ जुन नेपालमा सम्भव छैन, बाहिर गरौँ भनेर प्रस्ताव गर्दा एनएचआरसी नि पोजिटिभ छ, शिक्षा मन्त्रालय पनि ल यसलाई चाहिँ गरिहालौँ भन्ने कुरो छ जुन हामीले चाहिँ अगाडि बढाएका छौँ अहिले होइन। र यसको यिनी रिजल्टहरू आएपछि मात्रै थाहा हुने हो एउटा। अब अर्को इम्युनिटीको अघि हजुरले भन्नुभएको जस्तो रेसहरूको कुराहरू, काला सेताको कुरा निकाल्नुभयो जुन चाहिँ अमेरिकामा आयो हो, अनि डब्लुएचओको डाइरेक्टरले यसमा धेरै डिफेन्स गर्नु पर्यो।
सेलहरूको कुरा पनि आउँछ,
यसको कुरो के हो भने त्यो होइन, पहिलो कुरो होइन भनेर बुझ्नु पर्यो होइन। तर अमेरिका किन झुक्कियो भन्ने कुरा हो। अमेरिका झुक्किएकोमा उनीहरूको डिफेन्स आफ्ना आफ्ना छन्, डिप्लोमेटिक कुराहरू। तर हामीले यदि जनस्वास्थ्यको हिसाबले भन्ने हो भने उनीहरूले इम्युनिटी डेभलप हुन छोडिदिउँ न त केही समय भनेर छोडिदिए अमेरिका, इटाली, युरोपका केही देशहरूले, त्यसमा झुक्किए उनीहरू होइन। एउटा हर्ड इम्युनिटी भन्ने हुन्छ, अहिले कुरा गरौँला त्यसमा होइन। त्यो इम्युनिटी डेभलप भएपछि आफै लडिन्छ भन्ने खालले घमण्ड भनौँ कि विश्वास भनौँ, एउटा अहिलेको विशुद्ध अहिलेको विज्ञानको विश्वास भनौँ होइन, त्यसमा आधारित भए जुन त्यसमा झुक्कियो अमेरिकाहरू, यिनीहरू विकसित देशहरू झुक्किएको एउटा फ्याक्ट चाहिँ हो त्यो होइन।
एउटा घमण्ड भनौँ न, विश्वास भनौँ न।
र पनि अब अहिले हाम्रो यो भाइरससित लड्दाखेरि अहिले देखिएका चिजहरू तथ्यहरू हेर्ने हो भने उमेर र इम्युनिटी लेभल यो दुईवटा फ्याक्टर चाहिँ हुन्, यो दुईटाले चाहिँ मेन रोल खेलिराखेका छन् भन्ने चाहिँ छ अहिलेलाई।
अब नेपाल पनि यो भाइरसको कुन स्टेपमा छ त?
हामी त हिजोको केसदेखि तेस्रोमा गइहाल्यौँ नि, कम्युनिटी स्प्रेड भइहाल्यो नि।
तेस्रोमा गइसक्यौँ है। अब जोखिम त सङ्केतका घटनाहरू बढिरहेको छ होइन।
छ छ
अब फेरि पनि बच्नेको कुरा गरौँ, सरकारले जुन विधिहरू कार्यहरू गरिरहेको छ नि, अब आम नागरिकलाई पनि अपिल गरिरहेको छ यो विधि अपनाउनुहोस्, लकडाउन त छँदैछ, अन्य अरू विधि के हुनसक्छ? तपाईँ त एउटा विज्ञको हिसाबले त्यो अन्य तरिका पनि हामी के अपनाउन सक्छौँ? अब लकडाउनको छँदैछ, लकडाउन हुँदाहुँदै पनि नियन्त्रण त आउन सकेको छैन नि यो भाइरस।
हो, हामी कुन लेभलमा छौँ भन्ने बुझ्नु पर्यो पहिला होइन, पहिला कुन लेभलमा छौँ भन्ने कुरो।
हो,
जस्तो अब अहिले कसरी बुझ्नु पर्यो यसलाई भने दुईवटा आर्मी बिचमा लड्नु छ, एउटा मानव आर्मी छ, अर्को भाइरसको आर्मी छ होइन। दुईवटा आर्मीहरू लड्नु छ भने पहिला हामी के गर्छौँ, डिफेन्सिभ मेकानिजमहरू तयार गर्छौँ।
एकदमै
झट्टै आइदियो, कुनै सूचना नदिइकन अर्कोले चाहिँ आक्रमण गरिदिन थाल्यो भनेपछि हामी के गर्छौँ, पहिला लुक्छौँ, हो कि होइन? पहिला लुकाउँ, किनकि हाम्रो हातमा हतियार छैन, हामी चाहिँ नाङ्गो बडीमा छौँ, शुद्ध कपडामा छौँ भने गएर उसको गोली फेस गर्न त हाम्रो छातीले सक्दैन नि। त्यो हुनाले हामी अहिले लुकौँ, फर्स्टमा लुकाउँ है भने यो सबैजना संसारै लुक्यो अहिले फर्स्टमा होइन। त्यसलाई भन्छ अहिले हामी लकडाउनमा छौँ होइन।
लकडाउन।
अब लुकिसकेपछि हाम्रो आकलन गरौँ, हामी हाम्रा हतियार कति छन्, हामी कति बलियो छौँ भन्ने दोस्रो लेभलको आकलन गर्दैछौँ अहिले। जस्तो त्यसमा नेपाल इन्डियाको लागि, इरानको लागि अहिले के भएको छ भने हाम्रा यिनी ट्रेडिसनल सिस्टमहरू पनि चाइनाको लागि होइन, ट्रेडिसनल सिस्टमहरू बलिया रहेछन् है। एउटा के गरौँ भने लुकाउँ होइन, र यदि आइहाल्यो भने त्यसलाई मार्ने मेकानिजमहरू तयार गरौँ, त्यसलाई भन्छ हामी अफेन्सिभ होइन। पहिला डिफेन्सिभ छौँ, लुकेर बसियो, अब हामी त्यसलाई आक्रमण गर्न जानु छ भने लुक्दा लुक्दै हाम्रा हतियारहरू चाहिँ तयार गर्नु पर्यो नि होइन। हो त हतियार तयार कसरी गर्ने भन्ने कुरोमा हाम्रो मौलिकता आउने हो त्यसमा।
कस्तो मौलिकता खोज्नु भएको छ तपाईँको विज्ञको हिसाबले?
अब हो
सरकारले गरिरहेको जुन हतियार तयार गरिरहेको छ नि सरकारले, अब भिडियो लडिरहेको छ नि त सरकारले, स्वास्थ्य सामग्रीको पिपी चिकित्सकहरू खटाएको छ, सुरक्षाकर्मी खटाएको, यो पनि एउटा हतियारै हो नि त, पठाइरहेको छ। अब कस्तो खालको हतियार खोज्नु भयो तपाईँले? त्यसमा पनि मौलिकताको कुरा उठाउनु भयो।
हो जस्तो कस्तो हुन्छ भनेदेखि नेपालले अमेरिकासित लड्न पऱ्यो भने त रकेट लन्चर त छैन नि त हामीसित त, ठुला ठुला सेटेलाइटहरू पठाएर लड्न त सकिन्न नि त होइन, ठुला ठुला। तर हामीले के गर्छौँ भनेदेखि सबैभन्दा पहिला फकाउने फुलाउने गर्छौँ, आफू बच्न जान्छौँ होइन, भएन भनेदेखि चाहिँ भएका बन्दुकहरू लिएर जान्छौँ, केही नभए आत्मसमर्पण गर्छौँ, हो कि होइन। अहिले हामी फकाउने फेजमा छौँ। यो यसलाई हेर्दाखेरि भन्नुहुन्छ भनेपछि अब हामीले के गर्नु पर्यो भनेदेखि उसलाई उत्तेजित नपार्नलाई के नगर्ने, हामी सोसियल डिस्टान्सिङहरू गरेका छौँ नि त होइन।
सामाजिक दूरी,
हो, उसलाई हामी जिस्काउन गइराखेका छैनौँ भाइरसलाई, संयमता एकदम हामी डिसिप्लिनमा बसेका छौँ फर्स्ट।
संयमता अपनाइरहेका छन् अनुशासनमा।
दोस्रो कुरो हामीसित भएको हतियार के हो त, हामी आजसम्म हामी केमा बाँच्यौँ त र हाम्रो शरीरले चिनेका चिजहरू के के छन् भन्ने कुरा हुन्छ क्या यो बेलामा होइन। संसारले एउटा आधुनिक चिकित्सा पद्धति हेऱ्यो, ओहो हामी झुक्किया रहेछौँ भन्नेमा रियलाइज भइसक्यो विकसित देशहरू। अहिले हामी जुन मेसिनरी युगमा गएर सबै चिजहरू गर्न सक्छौँ भन्ने थियौँ, ल यो चाहिँ होइन रहेछ, हामी चाहिँ रिथिङ्क गर्नुपर्छ, total health care system revise गर्नुपर्छ भन्नेमा धेरै अब नपुगेर सुखै छैन। र अब ब्याक टु the हाम्रो एरियामा आउने बेला चाहिँ छ। हामीसित के के छ भने जन्मदादेखि हाम्रा जीवनशैली हेर्नुहोस् त, जन्मदा बित्तिकै सुन चटाउँछौँ या चाहिँ होइन, अनि त्यसपछि हाम्रा कर्महरू छन्, कति कर्महरू गर्छौँ, हाम्रो किचनमा जहिलेसुकै बेसार खाएका छौँ, मसलाहरू खाएका छौँ होइन, खिर पकाउन परेदेखि हामीले चाहिँ गरम मसला राख्छौँ, ल होइन अहिले गरम मसलाको पऱ्यो। यिनी चिजहरू के गर्छ भने अब अहिले यो चिजहरूको प्रशस्त रूपमा प्रयोग गर्न चाहिँ जरुरी छ। यो केलाई भने अहिले मार्केटमा के आएको छ भने यसको इभिडेन्स के भन्ने कुरो छ होइन। र मैले अहिले सबैलाई म के भन्न चाहन्छु भने इभिडेन्स खोज्ने बेला यो होइन, किनभने हामीले हजारौँ वर्षदेखि जे चिज प्रयोग गरेर आएका छौँ, हिजो रुगा लागेर तुलसी खाँदा इभिडेन्स खोज्न गएको थियौँ र हामी अमेरिकालाई अर्को देशलाई सोधिदिन गएका थियौँ र थिएन नि।
जस्तो यसमा त अब विशेष गरी यहाँले जुन कुरा उठाउनु भयो नि, पुर्खाहरूले मान्दै आएका गर्दै आएका, यसमा धार्मिक परम्परा रीतिरिवाज सबै कुरा जोडिन्छ। पूर्वीय दर्शनशास्त्रहरूले जस्तो नेपाल भारतले मान्दै आएका कुराहरू, जस्तो यहाँ आयुर्वेदिकको पनि यहाँ जानकार हुनुहुन्छ, यसमा के प्रश्न फेरि पनि गरेँ भने अहिले कोरोना भाइरसको महामारी फैलिरहेको बेलामा तपाईँ जस्तो विज्ञले अनुसन्धान चाहिँ के गर्नुभएको छ? यो भाइरस लड्न सक्ने क्षमता हुन्छ नि, यो आयुर्वेदिक औषधि बन्न सक्छ कि सक्दैन, अनुसन्धान केही छ कि?
अब अहिलेलाई तुरुन्तलाई अनुसन्धान छैन हेर्नुहोस् होइन, अहिले एलोपेथमा नि छैन, आयुर्वेदमा नि छैन, सबैले आफ्नो आफ्नो सेक्टरबाट तयारी गर्ने हो। र अहिलेको एलोपेथमा गर्नको लागि हाम्रो नेपालले संसारलाई म्यासेज दिन सक्दैन। एलोपेथिक यो अहिले हामी त्यो कन्डिसनमा छैनौँ त्यो लेभलको रिसर्च गर्नलाई होइन। र धनी राष्ट्रहरू जापान, अमेरिका, युरोपका देशहरूले यो चाहिँ गरिराखेका छन्, उनीहरूको च्याप्टरको हो। अब हामीले म्यासेज दिने के हो भनेदेखि अहिलेको पश्चिमा चिकित्सा पद्धति जे थियो त्यो हामीले अपनाउँदा अपनाउँदै पनि हाम्रा यिनी चिजहरूमा पनि रहेछ है गुणहरू, यो चाहिँ प्रयोग गर भनेर हामीले उनीहरूलाई पनि म्यासेज दिने बेला यो हो होइन, हो अवसरको बेला हो।
हो, अवसरको बेला हो यो।
र यो अवसरमा हामीले भोलि बिहान यसले क्वेसन सोधिदिन्छ र उत्तर दिन जान्दिनँ कि, या चाहिँ यो बेलामा मैले मेरो डिफेन्स गर्न सक्दिनँ कि मैले पढेका डिग्रीहरू फेल खान्छन् कि भन्ने बेला होइन। अहिले जे जे चिज हामी हेर्नुहोस् हजारौँ वर्षदेखि हिट एन्ड ट्रायल मेथडबाट बाँचेर आएका हाम्रा जडीबुटीहरू छन्। भनेको कस्तो भन्नुहुन्छ भने एउटा जडीबुटी चाख्यो, कोही बिरामी भयो छोड्यो, एउटा जडीबुटी अर्को जडीबुटी चाख्यो, त्यो चाहिँ खुब राम्रो भयो त्यो खायो गर्दै हजारौँ वर्षदेखि टेस्टेड, ह्युमन टेस्टेड जडीबुटीहरू हाम्रो आँगनमा छन्।
ठ्याक्कै यही हो औषधि भनेर पत्ता लगाउन पनि सकेन नि त आयुर्वेदिकले।
यसलाई टाइम लाग्छ, यसलाई टाइम लाग्छ।
कतिसम्म टाइम लाग्ने हो खास?
अब हेर्नुहोस्, अब भाइरसको क्यारेक्टर जान्ने कठिन
उयो त 3 महिना जति त भइसक्यो नि विश्वको तथ्याङ्क हेर्ने हो भने। तपाईँहरू विज्ञले त आयुर्वेदिकलाई स्थापना गर्ने भनौँ अवसरको रूपमा पनि लिनुपर्ने हो।
हो
अब आयुर्वेदमा धेरै कुरा कसैले विश्वास गर्छ कसैले विश्वास गर्दैन, यो समस्या पनि थियो नि। तपाईँले यो समय सदुपयोग गर्नुपर्ने त हो नि त, विज्ञहरूले खोज्नुपर्ने हो।
होइन,
जस्तो एलोपेथिकबाट चाहिँ उपचार सम्भव नभइसकेपछि, औषधि पत्ता नलागिसकेपछि आयुर्वेदिकले यसलाई क्लिक गर्नुपर्ने हो नि त।
पर्ने हो, भएको पनि छ। अहिले के छ भन्नुहुन्छ भने अब हाम्रो सभ्यता कहाँसम्म जान्छ भनेर हेरौँ है।
छ के के भएको छ त भन्नुहोस् न।
मानसरोवरदेखि लिएर युरोपको छेउसम्म हाम्रो सभ्यता जान्छ। त्यो सभ्यता अनुसार हेर्ने हो भन्नुहुन्छ होल इन्डिया पर्छ, हामी पर्छौँ, इरान पर्छ होइन, पाकिस्तान पर्छ, बङ्गलादेश पर्छ, भुटान पर्छ। अब अहिले इरान र भारतको र चाइनाको, इरानले त धेरै राम्रो गर्यो, उनीहरूको ट्रेडिसनल सिस्टमहरू जडीबुटी युज गरिराखेको छ होइन। र भारतले पनि उसको प्रोटोकल छ होइन, म त भन्छु अहिले होइन।
पश्चिममा त हर्बल प्रोडक्ट भन्ने पनि आएको छन्, कतिको मिलजुल छ साँच्ची नेपाल र?
र इन्डियाले पनि आफ्नो प्रोटोकलमा राखिसक्यो ट्रिटमेन्ट चाहिँ दुइटै आयुष र एलोपेथ दुइटै मिलेर गरौँ भनिसक्यो। योग, ध्यान अनि आयुर्वेदका जडीबुटी कोही औषधिहरू र एलोपेथको इमर्जेन्सी केयर जे जे छ लाइफ सेभिङ पार्टहरू तिनीहरू युज गरौँ भन्यो होइन। र हाम्रोमा के छ भन्नुहुन्छ भने अब भइराखेको छ, हिजो स्वास्थ्य मन्त्रालयबाट पनि एउटा आयुर्वेदिक विभागको डिजीले ल यो जडीबुटीहरू प्रयोग गरौँ है भनेर अथेन्टिक हिसाबले दिइसक्नुभयो। र हामीले केही एरिया छानेर स्थानीय निकायसित मिलेर पनि ल गरौँ भनेर चाहिँ लागिराखेका छौँ। र त्यो हिसाबले गर्दा हामीले अहिले कोभिडै भनेर कोभिडै भनेर जानुपर्ने आयुर्वेदको एउटा ठुलो शक्ति के छ भन्नुहुन्छ भने विषाणु भाइरसलाई भनेपछि एउटा क्यारेक्टर मिल्छ जडीबुटीहरूको, खानपानको, तपाईँको दिनचर्याको, दैनिक तपाईँको लाइफस्टाइलको क्यारेक्टर मिल्छ। भाइरसलाई, सङ्क्रामक रोगलाई बचाउने एउटा क्यारेक्टर मिल्छ होइन। नसर्ने रोगहरू भन्छ, मुटु रोग, डायबिटिज, यिनीहरू बचाउने क्यारेक्टर मिल्छ। हामी दुईवटा क्यारेक्टर, सरुवा रोगको व्यवस्थापन र नसर्ने रोगको व्यवस्थापन, दुई डिभिजन बनाएर एउटा डिभिजनमा ब्लाइन्डली चल्न सक्ने हाम्रो हतियार छ। त्यो हतियारहरू हामीले अहिले प्रयोग गर्नु जरुरी छ होइन। र यसलाई मेरो पर्सनल्ली भन्नुहुन्छ भनेदेखि के गर्न जरुरी छ भने गाउँ गाउँमा
अब कसरी अगाडि बढ्ने त आयुर्वेदिक पद्धति उपचार विधिबाट?
हो
अब जसो नेपालमा अब भारतले पनि उत्कृष्ट विधि एकमात्र विधि भनेको छ आयुर्वेदिक विधिलाई, फेरि हामी विज्ञान पनि भन्छौँ। यो तवरले अब हामी कसरी अगाडि बढ्न सक्छौँ त, कहिले बढ्ने?
नै बन्न कसरी जरुरी छ भने मैले अघि भन्दै थिएँ हाम्रो यो अफेन्सिभ, डिफेन्सिभ र अफेन्सिभ मेकानिजम होइन। अहिले हामी लड्नको लागि अहिले हाम्रोमा बाहिरी शत्रुका दुश्मनहरू, आर्मीहरू आइसकेका छैनन् पूर्ण रूपले। हामी थोरै 40-42 जना छौँ, ल जाँच्दै गर्दा ल्याउन नसक्यो भने 100, 200, 400, 500 हुम्ला देशभरि गर्दाखेरि होइन।
हजुर।
भनेको उनीहरू त्यो चिज माइनोरिटीमा छ होइन। र अहिले हामीले इम्युनिटी बढाइदिनु पर्यो, जसरी सकिन्छ इम्युनिटी बढाइदिनु पर्यो।
त्यो क्षमता यहाँले धेरै फोकस गर्नुभएको छ, यति कुराकानी गर्दाखेरि खालि क्षमताकै कुरा गर्नुभयो, रोगसँग लड्ने क्षमता विकास गरौँ गरौँ भन्नुभयो।
हो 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 हो
अब यो आयुर्वेदिकबाट चाहिँ कसरी क्षमता विकास हुन्छ, रोगसँग लड्ने क्षमता?
हो, मैले यो एकदम राम्रो क्वेसन सोध्नुभयो। मैले दुईवटा हिसाबले भन्छु। फर्स्ट आयुर्वेदबाट, अर्को होल जीवन विज्ञानबाट कसरी गर्ने। आयुर्वेद मात्रै भनेर नछुट्याउँ होइन। पहिला हामीले दुई किसिमका इम्युनिटी, एउटा प्राकृतिक रूपबाट हाम्रो खानपान उठाइ बसाइले हाम्रो शरीरको इम्युन सिस्टमलाई रोगसित लड्ने क्षमतालाई वृद्धि गर्ने, जस्तै दैनिक प्राणायामहरू गर्ने, एक्सर्साइजलाई रेगुलर गर्ने, राम्रो खानाहरू, ब्यालेन्स डाइटहरू, पौष्टिक खानाहरू खाने होइन। र त्यो खानाहरूसँग केही जडीबुटीहरू हाम्रो किचनमा हुने जडीबुटीकै नामहरू छन् अहिले दिएर आएका, जस्तै अदुवा, मरिच होइन, बेसार, पिप्ला, यिनै नै दिएको हो त, असुरो, यिनी चिजहरू जहाँ हामीले नि पाइन्छ जहाँसुकै, त्यसलाई दिनमा 2 पटक 3 पटक चिया हामीले जसरी अहिलेको युथहरूमा ग्रिन टी खाने अनि कागती पानी खाने, चिया सिड खाने एउटा चाहिँ हुइम आएको छ नि, यसलाई थोरै ट्विस्ट गरेर हामीले हर्बल चिया खाउँ।
बेसार आफ्नै मौलिकतामा डाल्नु पर्यो।
त्यो हर्बल चियाले त हामी मर्दैनौँ नि बाबा, यसलाई त हामी कहाँ गएर इभिडेन्स खोज्न जाने, यसको लागि जरुरी नै छैन नि। बेसारले मार्छ भनेर हामी इभिडेन्स खोज्न जाने नै होइन नि। हाम्रो किचनमा छ, हजारौँ वर्षदेखि खाएका छौँ, हामी खान्छौँ, तर त्यसलाई कन्टिन्युटी दिनु पऱ्यो, प्युरिटी खोज्नु पऱ्यो। जस्तै बेसार पहिला हामीले पसलबाट किनेर ल्याएर थोरै मिसाएको खान्थ्यौँ भने यसपालि ओरिजिनल खोज्न जाउँ है।
तर यहाँले भन्नुभयो घरेलु उपचार जस्तो बेसार, अदुवा, लसुन, प्याज या सबै एउटा बिरामीको लागि उपयुक्त विधि हो, उपचार विधि नै हो, औषधि नै हो भन्नुभयो। तर नेपाली सेवन गरिरहेका छन् तर पनि बिरामी हुन्छन्, त्यो कारण चाहिँ के हो खास?
यस्तो छ औषधि हो, यस्तो छ, मैले औषधि हो चाहिँ भनिनँ, मैले यसले इम्युनिटी बढाउँछ हो।
रोक्न क्षमता भनौँ न एउटा।
र अर्को कुरा के बुझ्नु पऱ्यो भने यिनीहरूको इभिडेन्स खोजेर साइड इफेक्टको परिकल्पना गरिएको छ नि, तिनीहरूभन्दा र अहिले कोभिडको ट्रिटमेन्टको लागि जुन क्लोरोक्विन लगायतका केही औषधिहरूको हामीले कम्पेयर गर्ने हो भने त्यो औषधिहरूभन्दा यिनीहरू धेरै सुरक्षित छन्। र मैले यो पनि भनेको छैन कि कोभिड लागेको परिवारहरू हस्पिटल नजानुहोस्, तपाईँहरू चाहिँ घरमा बसेर जडीबुटी खानुहोस्, होइन। कोभिडको क्यारेक्टर के हुन्छ भन्नुहुन्छ, म तपाईँलाई थोरै बुझाइदिन्छु होइन। फर्स्ट, यो हाम्रो शरीरमा आइसकेपछि 80, 84, 85% जतिलाई त थाहा नै हुँदैन मसँग यो भाइरस छ, कोभिड-19 छ भनेर,
लक्षणै देखा पर्दैन।
लक्षणै देखा पर्दैन होइन। र जुन लक्षण देखा नपरिकन, पख्नु म यो भन्छु है, लक्षणै देखा नपरिकन उनीहरू निको भएर बसिराखेका हुन्छन् नि, हो तिनीहरू हाम्रा लागि ठुलो आर्मी हुन्, हामीले बुझ्नु पर्यो यो कुरो होइन।
कति दिनमा देखा पर्छ?
तिनीहरू आर्मी कसरी हुन्, एउटा हर्ड इम्युनिटी भन्ने छ। जस्तो तपाईँलाई सानो इक्जाम्पल दिन्छु, जङ्गल तपाईँ चाहिँ एनिमल प्लानेट हेर्नुभयो भने उताबाट बाघ आइराखेको छ होइन, यताबाट भैँसीको उसको जङ्गली भैँसी हात्तीहरूको बथान गइराखेको छ हो। उनीहरूले के गर्छन्, अनि त्यहाँ बच्चा पनि छन् दुई तिनजना भने ठुला बलियाले जो बाघसित लड्न प्र्याक्टिस भइसकेका हात्तीहरू छन् उनीहरूले बच्चालाई घेरेर लिएर जान्छन् नि, हो कि नि, हेर्नु भएको छ नि, ताकि त्यो बाघले चाहिँ त्यो बच्चा खान सकेका छैन नि।
हो, हजुर।
सेम हिसाबले त्यो बाघ भनेको कोभिड-19 भयो, यो बच्चा भनेको हामी प्योर इन्फेक्सन नभएका केसहरू भयौँ, हामी डराएका, त्यो बाघले खान्छ कि कोभिड-19को सङ्क्रमण हुन्छ कि भन्ने भयौँ। ती ठुला हात्तीहरू तिनीहरू एक्सपिरियन्स गरेका भए, कोभिड-19लाई एक्सपिरियन्स गरिकन ठिक भएका भए भनेपछि यसले के भने त्यो भनेको हर्ड इम्युनिटी भयो। र हर्ड इम्युनिटी विकास गर्न जरुरी छ यस्ता चिजहरूलाई। हर्ड इम्युनिटी विकास गर्नको लागि पनि हामी नेचुरल सोर्स थ्रु जानु पर्यो। जस्तो हामीले आयुर्वेदले का विज्ञहरूले भन्नुभएको छ जुन त्यो जडीबुटीहरू, त्यो जडीबुटी खाँदै जाँदा नेचुरल इम्युनिटीहरू बढाउँदै जाने, बढाउँदै गइसकेपछि उसले नेचुरल्ली भाइरसलाई किल गरेर ऊ घरमै बसिरहेको छ, एउटा अर्को हस्पिटलबाट ट्रिटमेन्ट गरेका पनि ठिक भएर आउँछन्, हो कि होइन? अब तिनीहरूले के गर्ने भयो भने हामी प्योर केसहरूलाई घेरेर राख्ने भयो र त्यो थर्ड पार्टी आउन पाउँदैन यहाँ। यसलाई भन्छ इम्युनिटी, हर्ड इम्युनिटी भन्छ है। यो चाहिँ सबै जनताले यो चाहिँ कन्फ्युज भएको कुरा पनि हो कि कसरी इम्युनिटी विकास हुन्छ भन्ने हो। र यो एउटा टेक्निक हो र सबै टेक्निकबाट हामी फाइट गर्नलाई पनि जडीबुटी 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 एक। अर्को चिज जे छ शान्त, जे यति पाउनुहुन्छ भने हिजो त म त माछासित खाएको थिएँ, आज त यस्तो झोल नभनौँ, घरमा जे छ रुचिका साथ, खुसीका साथ, ह्याप्पीका साथ खाउँ, होइन? र आफ्नो जति पनि समय छ अहिले हामीलाई एउटा चान्स के छ भनेदेखि परिवारसित कति वर्ष भएको थियो होला कि घोलो भनौँ न होइन, नबसेको भनेपछि त हामी त घन्टा घन्टा गनेर मिनेट गरेर बस्ने हो नि त।
नबसेको होइन हो, एउटा पारिवारिक मिलन, मेलमिलाप र सम्बन्ध सुधार
अब अहिले ल परिवारसित बस्ने भयो, आफन्तीहरूलाई चाहिँ म्यासेज दिने बेला भयो होइन, यसलाई अपर्च्युनिटीको रूपमा युज गरौँ,
सकारात्मक पाटोले पनि हेरौँ।
पोजिटिभ। र अहिले तपाईँको के छ भने अमेरिकामा किन त्यत्रो डेथ भयो? तपाईँलाई लाग्छ साँच्चीकै कोभिडले नै डेथ भयो त, होइन? यहाँ र्युमर यस्तो फैलाइयो कि ल कोभिड आयो कि सकियो भाइ, बाघ आयो तेरो घरमा छिरो तँलाई लिएर गयो भने एउटा हाम्रो कहावत छ भन्न, जङ्गलमा मैले भन्दा जङ्गलमा शेरलाई भोक लाग्यो भने खोरमा पाठा तर्सिन्छन् रे क्या, उनीहरूलाई जो डर लाग्न थाल्छ अरे सबभन्दा।
त्यसको त्रास नेपालमा पनि देखिया छ प्रभाव। हजुर हजुर।
अनि त्यसपछि त्यो पाठा खान आउँछ नि बाख्राको बच्चाहरू, अनि त्यो बाघ आउने बेलामा चाहिँ सबभन्दा कमजोर को छ त्यसैलाई टिपेर जान्छ क्या, भनेको त्यही थियो।
भनेपछि यो भाइरसबाट हामी नेपालले लड्न सक्छ, यो लकडाउनकै बाट पनि हामी लड्न सक्छौँ, जुझ्न सक्छौँ, जित्न सक्छौँ यो भाइरसलाई।
यस्तो छ, सक्छौँ, सक्नै पर्छ, अर्को त विकल्पै छैन। हामीले तपाईँ कल्पना गर्नुहुन्छ र कि हामी भोलि बिहान हस्पिटल गएर देशले धान्न सक्ला? हाम्रो देश हेर्नु हुँदा हुँदै पनि हाम्रो देशले,
क्षमता चाहिँ कति छ भनिदिनुहोस् न, लास्ट प्रश्न मेरो।
नेपालले क्षमताभन्दा, नेपाल सरकारले क्षमताभन्दा माथिल्लो काम गरेको छ।
अझ वृद्धि विकास गर्नको लागि के गर्नु पर्ला?
अहिले आज 40 डेजको तपाईँको यसको रेसियो हेर्नुभयो भनेदेखि त हाम्रोमा त 40-42 जना 45 जना के बिरामी हो र अरूकोमा हेर्नु न कतिजना छन्। यी पनि मासमा छ, एउटा ग्रुपमा छ होइन, कुनै निश्चित ग्रुपमाबाट आएका छन्, स्प्रेड त्यति भएको छैन। त्यो हुनाले हामी संयमित बनाउँ, हाम्रो शक्ति हामीले चाहिँ पत्ता लगाउँ। हाम्रो शक्ति पत्ता लगाउँ भनेको हामीसित योग, ध्यान, जडीबुटी तिनवटा चिजहरू छन् भने यो गरौँ। म जनस्वास्थ्यको विज्ञको हैसियतले नि के भन्छु भने येमा इभिडेन्स खोज्न जरुरी नै छैन। इभिडेन्स खोज्न आउने पश्चिमाहरू हो, के कारणले तिमीहरू यति बलिया रहेछौ र सुरक्षित भयौ भनेर भोलि बिहान हामीमाथि रिसर्च गर्न आउनु पर्यो कि, ताकि भोलि बिहान चाहिँ नि डोनरहरूले हामीलाई गाली गर्लान् र भोलि के भनेर बाँचौँला योबाट, नेभर होइन। किनकि संसारको सिस्टम अब बदलिनेवाला छ होइन, सबैजना चाहिँ जडीबुटीमै प्राकृतिक चिकित्सामै भनौँ होइन, त्यसमा चाहिँ आउनेवाला छन् भनेपछि हामी त 15,000 वर्षभन्दा पहिलादेखि त हामी यो विधिमा छौँ, आधुनिक विधि हो यो आयुर्वेदको पनि।
यो सङ्केत देखाएको त्यसो भए
त्यति बेला हामी 5,000 वर्षदेखि त लिटरेचरहरू आएका छन्, 15,000 वर्षदेखि योग ध्यान हुँदै हुँदै जडीबुटी खाँदै आएका छौँ भने 15,000 वर्षदेखि आजसम्म नमरेको मान्छे कोभिड हुँदाको दिन बेसार खाएर मर्छ र भने मर्दै मर्दैन। इभिडेन्स चाइनीले खोज्छन्, हामी खोज्ने होइन।
भने यो भाइरसबाट बच्नको लागि हामीले जडीबुटी औषधि सेवन गर्नु पर्यो।
एब्सोल्युटली ढुक्कसित नडराइकन। तर जडीबुटी मैले सेवन गरेको छु, म त डाक्टर कहाँ जान्न भन्न चाहिँ भएन। ज्वरो आयो भने जानुस्, खोकी लाग्यो भने ज्वरो आयो, खोकी लाग्यो, सास फेर्न गाह्रो भयो, तिनवटा कार्डिनल साइन्स अहिले विश्वव्यापी रूपले लिइएको छ, त्यो भयो भने तुरुन्त जानुस्। घरबाट बाहिर इमर्जेन्सी बाहेक ननिस्किनुहोस्। अब धेरै लामो समय लकडाउन जानुपर्ने पनि मलाई त लाग्दैन, किनकि छोड्ला गभर्मेन्टले, लुज गर्ला, किनकि हामीले धेरै हामी संयमित छौँ। नेपाल गभर्मेन्टले जति आफ्नो क्यापासिटी थियो त्योभन्दा बढी गरिसक्यो।
खुल्ने सम्भावना कति देख्नु भएको छ? 15 गतेसम्म छ, आज त 10 गते भइसक्यो।
होइन, 15 गते दिनै तोकेर त म भन्न सक्दिनँ, तर खुल्छ छिटो। नेपालमा अब लकडाउन लामो, तर इन्डियाले रोल प्ले गर्छ, इन्डियाबाट बोर्डर खुल्ने बेला हो त्यो हुनाले छिमेकीलाई त हेर्नै पर्यो, किनकि ओपन बोर्डर छ नि त होइन, त्यो हिसाबले।
छिमेकीलाई हेरेर हामी अगाडि बढ्छौँ।
तर फेरि पनि डराउनु पर्ने कुरो छैन।
हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you, मलाई पनि यहाँ आएर मेरो भ्यूहरू राख्न दिनुभयो होइन, यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
मैले पनि योहो हेल्थबाट बिदा लिने बेला भइसकेको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।